गुण्डागर्दीको आरोपमा पक्राउ परेका मिलन गुरुङ उर्फ चक्रे मिलनलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले तेस्रो पटक म्याद थप गर्ने तयारी गरेको छ।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
साउन 16 गते आफ्नो जन्मदिन मनाउने क्रममा हो हल्ला र सडक जाम हुने गरी स्कर्टिङ गरेको आरोपमा प्रहरीले उनी सहितलाई पक्राउ गरेको थियो। चक्रेसँगै जन्मदिन मनाउन पुगेका 47 जनालाई काठमाडौँ प्रहरी र अपराध अनुसन्धान कार्यालयको टोलीले महाराजगञ्जस्थित होटल साम्बालाबाट पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये 19 जनालाई अभद्र व्यवहार कसुरमा मुद्दा चलाएर अनुसन्धान थालिएको छ। पहिलो पटक जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको अनुमति लिएको प्रहरीले शुक्रबार दोस्रो पटक 3 दिनको अनुमति लिएको थियो। 3 दिन समय सकिए पनि आज मंगलबार चक्रे सहित 19 जनालाई तेस्रो पटक म्याद थपका लागि लगिने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दले जानकारी दिएका छन्। चक्रेबारे जिल्ला प्रहरी परिसर भक्तपुरमा समेत उजुरी परेकाले गएको साता भक्तपुर प्रहरी र सरकारी वकिल कार्यालयले समेत उनको बयान लिएका थिए। ज्यान मार्ने उद्योगमा बयान दिएका चक्रेले भक्तपुरको एक रेस्टुरेन्टमा भएको घटनामा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। काठमाडौँ प्रहरीले भने पक्राउ परेका सबैजनाको बयानको काम जारी राखेको छ। प्रहरी स्रोतका अनुसार चक्रेले बयानका क्रममा प्रहरीले जन्मदिनको केक काट्दा काट्दै पक्राउ गरेको बारे दुखेसो पोखेका छन्। उनले प्रहरीलाई भनेका छन्, धेरै हल्लाखल्ला भएको त थिएन, तर अलिकति ढिलो भएको हो। हामी म्यानेज गर्दै थियौँ, तर तपाईहरूले उठाइहाल्नुभयो। राम्रोसँग केक पनि खान पाएनौँ। प्रहरीले उनीहरूलाई राति 12 बजेपछि पक्राउ गरेको थियो।